Cinema Club Nepal.
ॐ नमः शिवाय पशुपतिनाथाय नमः। ॐ नमः शिवाय पशुपतिनाथाय नमः। ॐ नमः शिवाय पशुपतिनाथाय नमः।
हाम्रो युट्युब च्यानल सिनेमा क्लब नेपाललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथै बेल आइकनलाई पनि दबाउन नभुल्नुहोला।
सत्ययुगमा भगवान श्री शंकर तथा माता पार्वती मर्त्यमण्डलको यात्रा गर्ने सिलसिलामा बागमती नजिकैको मनमोहक वनमा पुग्नु भएको थियो। यो वन क्षेत्र अत्यन्तै मनमोहक, फलफूलले हराभरा जंगल, कलकल बग्ने निर्मल बागमती देखेरै मन्त्रमुग्ध भएर शिवशक्ति मृग रूप धारण गरेर वन विहार गर्न लाग्नु भएको थियो। ब्रह्मा, विष्णु, इन्द्र आदि देवता गण कैलाशमा भोलेनाथलाई नदेखेर खोज्दै खोज्दै यहाँ आइपुगे। यो रमणीय क्षेत्रमा मृगको रूपमा विचरण गरिरहेका शिव पार्वतीलाई उनीहरूले चिनेर कैलाश फर्कन अनुरोध गर्न लागे। भगवान भोले शंकरले ब्रह्मा, विष्णु, इन्द्र आदि देवतालाई आफ्नो यही रमणीय स्थानमा बसेर लोक कल्याण गर्ने निर्णय सुनाउनुभयो। भगवान भोले शंकरले यस क्षेत्रमा पशुको रूपमा विचरण गर्नु भएकाले यहाँ भगवानको नाम श्री पशुपतिनाथ रहन गयो। त्यति बेला भगवान शंकरले भन्नुभयो, जसले यहाँ मेरो पशुपति लिङ्गको दर्शन गर्छ ऊ कहिले पशु योनिमा जन्मने छैन। त्यसपछि भगवान शंकर ज्योतिर्लिङ्गको रूपमा पशुपति क्षेत्रमा रहन थाल्नुभयो। कालान्तरमा भूकम्प, बाढी तथा धुलोले श्री पशुपतिनाथको ज्योतिर्लिङ्ग माटोले पुरियो। यो क्षेत्रमा घना जंगल बढ्यो। सँगसँगै बेला बेलामा काठमाडौँ उपत्यका तलाउको रूपमा परिणत भयो। द्वापार युगमा बाणासुर नामको राक्षसले पनि काठमाडौँ उपत्यकालाई तलाउ बनाएको थियो। यो बेलामा भगवान श्रीकृष्णले आएर बाणासुरको अन्त्य गर्नुभएको थियो। भगवान श्रीकृष्णसँग आएका केही ग्वालाहरू त्यति बेला यतै बसेका थिए। त्यसको केही समयपछि बागमती र विष्णुमती नदीको सङ्गम स्थलमा ने नाम गरेका मुनिले आएर तपस्या गर्न लागे। समयक्रममा ने मुनिले भुक्तमान नाम गरेका एक ग्वालालाई यहाँको राजा बनाए। यही बस्ने ग्वालाहरू मध्ये नेप नाम गरेका ग्वालासँग बुहुडी नामकी एक कामधेनु गाई पनि थिए। सधैँ धेरैभन्दा धेरै दुध दिने गाईले यो क्षेत्रमा आएर बसेदेखि दुध दिन छाड्यो। बुहुडी भन्ने गाईको दुध नआउनुको कारण जान्नका लागि चर्न जाने बेलामा ग्वालाहरूले गाईको पिछा गर्न थाले। कामधेनु गाई भने घना जंगलको एक ठाउँमा गएर आफ्नो दुध लगातार छोडिरहेकी थिए। जब ग्वालाहरूले त्यो ठाउँमा गएर हेरे, गाईले दुध चढाएको ठाउँबाट एउटा तेज ज्वाला निस्किएको। कैयौं ग्वालाहरू त्यस तेज ज्वालाले भस्म भए। केही ग्वालाहरू डरले भागेर ज्यान बचाउन सफल भए। त्यसपछि उनीहरूले त्यो ठाउँमा भूत प्रेत पिशाच भएको शङ्का गरेर सबै मिलेर खन्न थाले। खन्दा खन्दा त्यो ठाउँमा एउटा तेजोमय ज्योतिर्लिङ्ग प्रकट भयो। भगवान श्री पशुपतिनाथको ज्योतिर्लिङ्गको तेजले कैयौं ग्वालाहरू भस्म भएर भगवानको प्रभावले कैलाशमा बास पाए। हिमवत खण्ड पुराणका अनुसार भगवान श्री विष्णुले श्री पशुपतिनाथको तेजोमय ज्योतिर्लिङ्गमाथि नीलमणिको पञ्चमुखी लिङ्ग बनाएर ढाकिदिनुभयो र सबैले दर्शन गर्न सक्ने सहज बनाइदिनुभयो। हालको पशुपति लिङ्ग त्यही नीलमणिको हो। स्कन्द पुराण, वराह पुराण, हिमवत खण्ड पुराण, नेपाल महात्म्य लगायत अनेक प्राचीन धर्म ग्रन्थमा भगवान श्री पशुपतिनाथको महात्म्य वर्णन गरिएको पाइन्छ। पुराणहरूका अनुसार बागमतीमा स्नान गरेर श्री पशुपतिनाथको दर्शन गर्नाले यो संसारबाट निष्पाप भएर शिवलोक प्राप्त हुन्छ। पशुपतिनाथमा गएर एक पटक नमस्कार मात्र गर्नाले पनि मान्छेलाई पशु योनिमा जन्म लिनु पर्दैन। भगवान पशुपतिनाथको एक पटक मात्र परिक्रमा गर्नाले पनि मान्छेलाई सुन्दर र शक्तिशाली शरीर प्राप्त हुन्छ। आधा परिक्रमा मात्र गर्दा पनि यो लोकमा सुख प्राप्त हुन्छ। ओम नमः शिवाय पशुपतिनाथाय नमः।